श्रमदाताको बडो चर्को आवाजमा छ। सबैजना यति बेला यहाँ लाइनमा हुनुहुन्थ्यो, यहाँदेखि अगाडि बढिसक्नु भएको छ।
तर यो दुःख लाग्दो कुरो चाहिँ कहिलेकाहीँ हाम्रो धरानको साथी
अन्तिम घडीमा यति बेला हामी छौँ दर्शकवृन्द, र नाच्दै गाउँदै आजको चाहिँ नै यो काम सकिँदैछ। अन्तिम चरणमा यति बेला हामी छौँ। के हो के हो के भयो आमा?
हजुर,
आज त कस्तो लागिरहेछ?
खुसी लागेको छ, काम पनि भएको, नाच पनि भएको,
अन्तिममा सकिनै लागेछ त।
सकिनु लाग्यो। अब सक्छौँ नै थाल्यो कि सकिहाल्छ काम त।
हिजो अलिकति निराश भए हुनु भएन हिजो?
हजुर, पानीले त्यस्तै हो, अब प्रकृतिसँग को सक्छ र?
को सक्छ होइन, कसैले पनि सक्दैन।
प्रकृतिले आँटेपछि कोही सक्दैन, कसको केही लाग्दैन। अब प्रकृति त्यस्तै हो, बर्खा मासमा अब हुन्छ अलिअलि पानी लग्यो अलिअलि बगाएर, अब के गर्नु, प्रकृति हो।
यहाँ के हुँदैछ हामी सबैजना हेर्दैछ। ए पानी कटाउनको लागि, ए यसलाई फोड्नै पर्ने स्थिति आयो। ए हे ल, यति बेला यो रहेको पानीलाई चाहिँ कटाउनको लागि चाहिँ यहाँ फोड्ने काम भइराखेको छ। भनेको मतलब यो वाललाई चाहिँ फुटाउने काम भइराखेको छ। यहाँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो पानी अलिकति जाम भएको छ। ओइ गयो गयो, ओहो ओइ, उहाँ फेरि
उहाँ त फेरि उहाँ
खत्रै हो उहाँ त फेरि। पकुवा खोलामा उहाँले ढुङ्गा बोक्दाखेरि ढुङ्गै डराएको छ होइन।
अनि खोलामा टेक्दाखेरि खोलै कराएको छ।
उहाँ त्यस्तो व्यक्तित्व। सर्दुमा ढुङ्गा बोक्दाखेरि हाम्रो उदय सरदेखि पनि डराएको छ ढुङ्गा।
साथीहरू बलि चाहिँ बलियो है।
हो, उहाँहरूसँग त्यो बलको चाहिँ नै खाने नै छ।
उसले तानु
ल जसरी नै यहाँ बुद्धि लाउँदा लाउँदै पनि बल अलिकति लाउनु पर्ने नै स्थिति आयो, किनभने यो पर पानी जमिराखेको छ, त्यो पानीलाई निकाल्नको लागि यति बेला यो काम भइराखेको छ। ल हो है, ल अब भने चाहिँ पानी निक्लिएला जस्तै छ है। ल ल पर्दैन ल हजुर, पानी गयो गयो, अब जान्छ जान्छ। ल फाइनली अब भने चाहिँ यो जाली पनि बुन्ने काम सकिएको छ। ल गयो गयो पानी गयो गयो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पानीलाई यति बेला उहाँहरूले खोलेर फ्याँक्ने काम पनि फाइनल्ली सकिएको छ।
त्यो मात्रै निकाल्नु त।
त्यो एड लगाइदिनु त, त्यहाँ एउटा एड लाउनु बाँकी छ, एड लाउन यहाँ के हो। ल अब भने चाहिँ फाइनली यो रड बुनेर पनि सकिसकेको छ। ल अब भने चाहिँ यो अन्तिममा रहेको पानीलाई चाहिँ नि फ्याँक्ने काम भएको छ।
भयो हो, उता जान्छ।
जान्छ होला हौ। आज अब यो ट्याङ्कीको कम्पाउन्डसम्म गर्ने भनेर भनिएको थियो होइन, त्यहाँसम्म त लगभग पिसिसी कार्यक्रम जुन संरचना चाहिँ अब भएर पनि यति बेला तल चाहिँ ढलाई गर्ने काम पनि भएको छ होइन।
हजुर हजुर हजुर।
यसलाई कसरी लिइराख्नु भएको छ हजुर?
यसलाई त तपाईँको म त यस्तो लाग्छ कि श्रमले हरेक कुराहरू, श्रमले हरेक विकासहरू हुने रहेछ भन्ने यसले प्रमाणित गर्छ क्या।
आजको यो संरचना हामीले निर्माण गर्दै गर्दाखेरि?
गर्दै गर्दाखेरि अब अस्तिको दिन तपाईँको 8 बजीसम्म गरियो।
हजुर हजुर
बिहान निकै हाम्रो वडा नम्बर 10 को अध्यक्षज्यूसँग निकै लफडा पनि हुनु खोजेको थियो।
हजुर
अब हिजो बिहानदेखि बेलुकासम्म, अहिले बिहानदेखि बेलुकासम्म चाहिँ यो चाहिँ सम्पन्न हुन्छ।
हजुर
अब साइडको बेरा यो ढलान हुन्छ भोलि चाहिँ होला, साइडमा
हजुर। लगभग भोलि सकिएला जस्तो पनि देखिरहेको छ।
त्यो त सकिहाल्छ नि। यो सेटिङ गर्ने, दुईपट्टि सेटिङ गर्ने त हो नि। सेटिङ गरेपछि त यो मसला हाल्नु त केही भारी बातै छैन नि।
छैन
त्यत्रो श्रमदानहरू हजारौँजना जुट्छन्, जुटेपछि त सकिगयो नि।
भनेपछि आज जसरी यो स्वस्तिका चोकको पूर्वपट्टिको भागमा सडकको यो ट्रेन निर्माण गर्दै गर्दाखेरि जनश्रमदानबाट सहरमा पनि यस्ता संरचनाहरू बनाउन सकिन्छ भन्ने कुरा एउटा उदाहरण ज्वलन्त आज देखियो।
उदाहरण देखियो नि, कस्तो नदेख्नु। यो अब
श्रमदान मार्फत हामीले ड्रेन त बनाएका थिएनौँ नि त होइन?
ड्रेन चाहिँ बनाएको थियौँ तर तल त्यो 8 नम्बर र 19 नम्बरको बोर्डरमा त्यो पुलको मुनि तपाईँको मेयर साहब युके गएर आएको भोलिपल्ट पर्सिपल्टदेखि 3 दिनमा त्यत्रो ग्याबिङ हालेर जाली तार हालेर सक्यो नि।
हो
त्यसले पनि प्रमाणित गरेको थियो क्या।
हजुर
तर अहिले अब त्यसपछि दोस्रो पाइप सुरु गरियो कोकाको होइन, त्यो सकेर लगत्तै अब यहाँ निर्माण हुँदैछ।
हजुर
यो चाहिँ एकदम राम्रो काम, एकदम भन्नुपर्दाखेरि यो मलाई लाग्छ यो श्रमदानले हरेक कुरा हुने रहेछ। अब श्रमदान जहाँ पनि नेपालभरि सुरु होला जस्तो छ क्या।
हजुर।
जहीँ तहीँ मैले इलामतिर पनि देखेँ, जहीँ तहीँ अब श्रमदान हर्क साम्पाङ सरको अभियानमा सबै जुट्नु थालेको छ क्या।
यो आवश्यकता छ दाजु,
आवश्यकता 100%। यो कुनै नेताको आश, त्यस्तो पार्टीको आश, यस्तो केही पनि गरेर हुनेवाला चाहिँ रहेनछ भन्ने कुरो
किन आवश्यकता भयो आजको दिनमा? तपाईँलाई चाहिँ के लाग्छ यो श्रमदान गर्नु नै पर्ने आवश्यकता किन रह्यो?
मलाई लाग्छ। यो तपाईँको पार्टीको माथि अब सरकारको केन्द्रबाट आउने बजेटको आश गरेर चाहिँ केही पनि नहुने रहेछ भन्ने कुरो मलाई विश्वास भयो, त्यस्तो लाग्यो क्या।
हजुर
अब कहिले पनि तपाईँको त्यो माथिको आश गर्ने हो भने यो 2-3 महिना लाग्छ होला।
हो,
3 महिना यतिकै काम गर्नु चाहिँ 2-3 महिना लाग्छ।
जनताले त दुःख पाइसक्छ, फेरि
जनताले त दुःख पाउँछ, त्यति राम्रो काम पनि त हुन्न नि।
काम पनि हुँदैन।
अनि
आज यहाँको स्थानीयहरू आएर के भन्दै हुनुहुन्थ्यो भने हेर्दाखेरि गुणस्तरीय पनि लाग्यो यो बाटो, जुन यो ड्रेन श्रमदानबाट राम्रो पनि बन्ने रहेछ।
यो ड्रेन त
मेयर साहबले हाम्रो तलैसम्म यो बाटो बनाइदिनु पर्यो भनेर यहाँ खाजा सहित आउनुभयो, ठुलो हुल यहाँका टिएलओ अध्यक्ष सहित।
आउनुभएको छ, त्यसरी आउनुभएको छ। तर अब अस्तिको दिनको कुरामा चाहिँ अब मेयर साहबले यहाँसम्म मात्रै श्रमदान गर्ने, अरू चाहिँ ठेकामै कुरा पनि भएको छ अब उता अध्यक्षसँगको कुरामा है। अब के हुन्छ, अब उहाँहरूले के निर्णय गर्नुहुन्छ? तत्काल निर्णय गर्नु हो भने यो ड्रेन मात्रै त नि, अरू त केही कामै छैन नि। यो ड्रेन तल पुर्याएपछि त यो त एकदम श्रमदानबाटै हुन्छ क्या।
हजुर, जस्तो उहाँहरूको भनाइ चाहिँ के भयो भने नि, श्रमदानबाट होस् अथवा ठेक्काबाट होस्, अब यो कन्टिन्यू बनाएर लगिदिनुपर्छ भन्ने छ क्या उहाँहरूको।
हजुर, जनताको भनाइ हो।
जनता हामीले त दुःख पायौँ।
यहाँको त्यो यो रोडको छेउछाउ यो 10 नम्बर यहाँको वासीहरूले त्यसरी भन्नुभएको छ होइन।
हजुर हजुर
अब के निर्णय गर्नुहुन्छ मेयर साहबहरूले?
यो श्रमदानबाट सकिन्छ कि सकिँदैन दाजु?
कस्तो नसक्ने हो यो त, कस्तो कस्तो ठाउँबाट पाइप ल्याउने कामदेखि लिएर उहाँ तपाईँको के भन्छ अब माथि श्रम संस्कृति पार्क होइन, त्यो त्यत्रो त्यत्रो ट्याङ्की बनाइयो, त्यत्रो ढुङ्गा फोर्यो, यता उसको ट्याङ्की बन्दैछ, त्यो गोलघरतिर के के बनिरहेको छ।
हजुर।
अब साबुन फ्याक्ट्री तपाईँको हेर्नुहोस् त्यहाँ गिटी कति फुट्यो, अब त्यो उता बेसर फ्याक्ट्री बन्दैछ होइन।
ओहो,
यस्तो कुरा त यो त्यो अरूले नै प्रमाणित गर्छ कि यहाँ चाहिँ यो हामीले श्रमदानबाट तत्काल बनाउन सकिन्छ क्या।
सकिन्छ।
यो यही पाराले हो भने 15-22 दिनमा सकिन्छ, तल नारायण चोक फकाइन्छ, 15-22 दिन पनि लाग्दैन।
यो यही 15-20 दिन पनि लाग्दैन होला। यो लाग्दैन नि। आज 3 दिनमा यति बन्छ भने त हामीलाई लागेन नि।
तिन दिनमा यति कहाँ हुन्छ नि? 3 दिन कहाँ फुल गरियो त? हिजो र आज त, अस्तिको दिन त 8 बजीसम्म गरेको, सुरुवात 8 बजीसम्म मात्रै गरे हो नि त,
हिजो र आज त अस्ति त सुरुवात मात्रै गरियो, हो कि होइन भन्नुहोस् त?
हो नि। 8 बजीसम्म बिहान गरियो र गइयो। अब हिजो र आज अब यता दुई दिनको कुरा गरौँ न,
भनेपछि यो 2 दिनको कुरा गरौँ न यो, होइन? 2 दिनमा यो खालको संरचना हामीले बनाउन सक्छौँ भने तल चोकसम्म हामी पुर्याउनलाई हप्ता 10 दिन जति।
15 दिन, धेरैमा 15 दिन, नभए त 12 दिन, 10-12 दिनमा सकिन्छ एकदम।
हजुर। हर्क साम्पाङ मेयर साहब होइन, तपाईँहरूको चाहिँ अभिभावक हो नि त नगरको, होइन?
हजुर, हाम्रो त उहाँ त अब अभिभावक भनौँ, बाउ समानको एकदम हामीले मान्नुपर्ने हाम्रो श्रम पिता पनि होइन।
हाम्रो जन धरानिया।
हाम्रो धरानमा यस्तो लाग्छ कि हामी भाग्यमानी सोच्नुपर्ने रहेछ। अस्ति म हेटौँडा गइरहेको थिएँ कि 6-7 जना ग्रुपमा गएको थियौँ, कहाँ घर भन्दाखेरि धरान भन्यौँ हामीले होइन। आमामामा धरान तपाईँहरू अति भाग्यमानी, हर्क साम्पाङ जस्तो मेयर पाउनु भएको छ तपाईँहरूले हो। उहाँहरूले त्यति राम्रोसँगले हामीलाई गर्नुहुन्छ।
तपाईँहरूलाई हेर्ने दृष्टिकोणै फाल्टो त्यहाँ।
म एकचोटि झापा उता इलाम पनि गएको थिएँ। इलामतिर अब माथि सन्तपुर भन्ने ठाउँ सिक्किमको बोर्डरमा पनि, बोर्डरतिर पनि हर्क साम्पाङ सरको अभियान चलिरहेको छ अहिले। त्यता पनि हेरेँ, उहाँहरूले पनि भन्नुहुन्छ एकदम धरानलाई चाहिँ नि यति आफ्नै स्थानमा अलग्गै स्थानमा हेर्नुहुन्छ क्या उहाँहरूले। अब त्यही अनुसार हेरे अनुसार हो भने यहाँ हाम्रो यहाँको विकास चाहिँ धरान चाहिँ अब मूल फुटाउने हो क्या धरानमा।
तर कुल्ली भयो भन्छन् क्या हर्क साम्पाङ ढुङ्गे भनेको चाहिँ त्यो त त्यो पछाडि फर्कियो भनेर पनि भन्छन् त।
ए भगवान्, त्यो विरोधीहरूले त भनिहाल्छ नि हजुर, सब विरोधीहरू। त्यो झोले, म त यस्तो भन्छु कि झोलेहरू उहाँहरू पार्टीको झोलेदेखि लिएर पार्टीकै गुणगान गाउने पार्टीको मान्छेहरू हो।
यो त अगाडि जानुपर्ने पछाडि फर्कियो भनेर।
तर मलाई लाग्छ अब यो हामी अहिले पार्टीको कुनै कुरै छैन यहाँ होइन। श्रममा सबै मिलिजुली गर्दा पनि भयो, तर उहाँहरू आउने जतिले हाम्रो साम्पाङ सपोर्टै हो सबै, त्यस्तो लाग्छ मलाई है।
सबै Thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो टेकबहादुर ग्याबा तामाङ हो, यहाँ धरान सयपत्री चोक लालीगुराँस हो चोक हो धरान मुनि, त्यो के अरे सयपत्री चोकदेखि अलिकति मुनिको लाइनमा है।
हस् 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 हस्, धेरै धेरै धन्यवाद है। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी पनि केही हदसम्म गरिसकेका छौँ भनेदेखि अब भने चाहिँ हामी अन्तिम चरणमा यति बेला हामी छौँ। भनेको मतलब आजको यो पिसिसी गरिसके पश्चात फेरि यो रड बुनेर पनि रड ढलाई भुइँको चाहिँ यो जगको रड ढलाईको कार्यमा चाहिँ अन्तिम छौँ। अन्तिम आज जसरी पनि यहाँ सक्ने प्रयास मेयर साहबको थियो भने त्यो प्रयास यति बेला मेयर साहबलाई जसरी उहाँले प्रयास गर्नुभएको थियो सफलता मिलेको छ दर्शक महानुभाव। अब यति मात्रै छ, लगभग दुई मिटर होला झन्डै झन्डै बाँकी, नत्र भने लगभग अन्तिम चरणमा पुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अझै पनि उहाँहरूको जोस जागर हुन्छ नि उत्तिकै छ दर्शकबिन। ओहो, ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् है, चमत्कार भएको छ। चमत्कार धराने जनताहरूले देखाइराख्नु भएको छ। मेयर साहबले चमत्कार गरिराख्नु भएको छ। त्यो पनि कहाँ भन्दा स्वस्तिका चोकको यो नारायण पथमा गरिराख्नु भएको छ दर्शक महानुभाव।
ल, आधी बोराको माल अलिकति चाहियो भन्ने खालको कुरा छ, अझै पनि आइराखेको छ। पुग्ला जस्तो छ त, आएको आएकै छ त। ल, सकियो जस्तो छ, अझै पनि आउँदैछ है। ल, ओहो, धेरै भयो भने फेरि उब्रिन सक्छ अलिकति, तर मसला त आएको आएकै छ। ल दर्शक महानुभाव, यति बेला सकिनै लागेको छ, सकिनै लागेको छ, सकिनै लागेको छ। उहाँहरूको यो तपाईँ मिस्त्री कि श्रमदाता?
मिस्त्री नै हो, श्रमदाता पनि हो, मिस्त्री पनि हो। हामी आज श्रममा आएको हो,
तपाईँले रड बुन्नुभयो अहिले
हाम्रो टोली हो।
भनेपछि रड बुन्नुभयो, श्रम नै गर्नुभएको हो।
हजुर, श्रमै हो।
तपाईँ मिस्त्री हो नि त, खास श्रम गर्नुभयो। मिस्त्रीले आज श्रम गर्यो रड बुनेर।
हजुर,
तपाईँ अरू बेला र आजमा के फरक पाइरहनु भएको छ?
ठिकै छ, यस्तै हो। अब श्रमदान गर्दाखेरि होइन रमाइलो हुन्छ, साथीभाइसँग धेरै काम गर्नु मजा आउँछ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ? अरू ठाउँ काम गर्नु न यहाँ अलिक फरक छ।
फरक त अब श्रमदान भनेको श्रमदान धेरै भइन्छ, अरू ठाउँमा त अब ठेकदारकोमा गर्दाखेरि त अब त्यही कम्ती मान्छे भइन्छ होइन, यहाँ गर्दाखेरि धेरैजना भएपछि रमाइलो हुन्छ,
ओहो हो है। आज तपाईँलाई के लाग्छ, हामीले सोचे भन्दा बढी काम गऱ्यौँ कि अथवा थोर काम गऱ्यौँ?
बढी भयो, बढी नै भयो,
बढी काम गऱ्यौँ है।
राम्रै भयो भनौँ न।
हजुर, तपाईँले सोच्नु भएको थिएन आज यत्रो काम होला भन्ने कुरा?
होइन अब सोलिङ नै गरेको थिएन होइन, सोलिङ गरेर पनि यति बुनियो, राम्रै भयो भनौँ न। धेरै नै सोचेभन्दा बढी भयो,
एक ठाउँमा सबैजना उठ्यो भने जुट्यो भने हुने रहेछ भन्ने कुरा चाहिँ आज यसले प्रमाणित गर्यो है।
विकास हुने रहेछ भन्ने प्रमाणित गर्छ।
कस्तो लाग्छ हर्क साम्पाङ?
होइन हाम्रो त एकदम फेभरेट हो,
फेभरेट हो,
फ्यान हो हाम्रो,
मनपर्छ? भोट त दिनु भएन होला, दिनुभयो?
हामीले दिएको हो। हाम्रो अब एरियाबाट हाम्रो लगभग उहाँकै हो, हाम्रै 11
कति नम्बरबाट? 11बाट दिनुभयो। उहाँले त तपाईँहरूको अब हाजिरा पाउनु पर्ने सितैमा लगाइराख्नु भएको छ त,
होइन। कहिलेकाहीँ त श्रमदान गर्नुपर्छ नि, श्रम गर्न सिक्नुपर्छ देशको लागि, विकासको लागि, विकासको लागि।
देशको लागि। यो देशको लागि गर्दै हुनुहुन्छ, विकासको लागि गर्दै हुनुहुन्छ हो। रमाइलो छ आज, आज समयमा सकियो। रड बुन्ने आज कतिजना? थुप्रै हुनुहुन्थ्यो होला,
हामी लगभग लगभग 6-7 जना थियौँ।
6-6 जना हुनुहुन्थ्यो
हजुर, भाइहरूलाई बोलाएर अनि भाइहरूसँग पुग्यो भनौँ न।
हो।
हो,
ल, तपाईँको शुभ नाम?
युवराज राई।
दर्शक महानुभाव, उहाँ मिस्त्री हुनुहुन्छ, तर आजको दिनमा उहाँले यसरी श्रम दिनुभएको छ दर्शक महानुभाव। विशेष गरेर चाहिँ उहाँ चाहिँ मिस्त्री हुनुहुन्छ। फेरि यति बेला यहाँ सिमेन्ट आएको छ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेयर साहब निकै खुसी मुद्रामा हामी उहाँलाई देखिरहेका छौँ दर्शक महानुभाव। यति बेला आयो आयो, अन्तिम हो अन्तिम।
ल यो भुइँ ढलाई सकिसकेको छ दर्शक महानुभाव ड्रेनको। भोलि अब यता र उता वाल बस्नेवाला छ। श्रमदाताहरू कराउँदै हुनुहुन्छ, श्रमदाताहरूको हल्ला आइराखेको छ। श्रमदाताको बडो चर्को आवाजमा श्रमदाताहरूले हल्ला गरिराख्नु भएको छ। ल अन्तिम अब सकिनै लागेको छ दर्शक महानुभाव। लगभग अब भने त्यो दुई चार तगारीले लगभग एन्ड हुँदैछ। अब पक्कै पनि केही छिन पछाडि मेयर साहबले चाहिँ सम्बोधन गर्नुहुन्छ होला भन्ने मलाई लागिराखेको छ। आज नसोचेको काम हामीले गर्न सफल भएका छौँ। सम्पूर्ण श्रमदाताहरूको चाहिँ नि सहभागितामा यति ठुलो नसोचेको काम चाहिँ सम्पन्न गर्न सफल भएका छौँ। ल सकिन लाग्यो, मसला आउन छोडे त हौ। है मसला सकियो, पर मसला सकियो, अब अलिकति बनाउनु पर्दैन, अलिकति बाँकी छ जस्तो छ त। ए ल, यो प्राविधिक सहित बनाइएको ड्रेनको चाहिँ नि यति बेला बडो गुणस्तरीय ढङ्गबाट चाहिँ नि यति बेला यो ड्रेनको संरचना बनिरहेको छ। गुणस्तरीयको हिसाबले हेर्ने हो भनेदेखि मजबुत बनेको छ र यो दुई मत छैन। ल सबैजना यहाँबाट चाहिँ यो लाइनबाट पनि निस्किसक्नु भएको छ भने यसरी सकियो। अन्तिम चरणमा छौँ हामी। सकियो सर,
हजुर एकदम नमस्कार छ।
अन्तिम समन्वय हुनुहुन्थ्यो हाम्रो प्रेम सर। आज कामको हिसाबले कस्तो रह्यो, सोचे जति भयो कि भएन अथवा बढी भयो कि के लाग्छ तपाईँलाई
आज त सोचेभन्दा धेरै भयो, किनभने अब यति माथि थियो, यो 52 मिटर ल्याउँदैछौँ हामीले।
काम? हजुर,
52 मिटर एकै दिनमा यो के भन्छ
सोलिङ गरेर पनि, पिसिसी गरेर पनि, रड बुनेर
सोलिङ गरेर रड बुनेर अनि पिसिसी ढलाइ गरेर ठ्याक्कै सक्यो।
सकिनु भनेको यो
यो भनेको चाहिँ एउटा इतिहास हो कि यो भनेको।
इतिहास हो। यो
यो चाहिँ धराने जनताको उत्साह जाँगर र साथसाथै अब धरान मात्र होइन, धरानबाट बाहिर जस्तै इटहरी, झापा, दमक इत्यादि विभिन्न ठाउँबाट पनि आउनु भएको छ श्रमदाताज्यूहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
छ छ
आज बिहानदेखि काम गरिराख्नु भएको छ।
आज बिहानदेखि हजुर एकदम। अनि बिहानदेखि काम गर्दै जाँदाखेरि अब हामीले चाहिँ अब पहिला चाहिँ ढुङ्गाकै वाल लाउनुपर्छ भन्ने कुरा थियो।
हो हो हो
अनि ढुङ्गाको वाल लाउँदा चाहिँ अब ऐश्वर्य मार्ग घटना घटेको छ नि त हाम्रो, त्यसले गर्दाखेरि मेयर साहबसँग सरसल्लाह गर्दाखेरि रडकै बनाउनुपर्छ भन्ने सल्लाह भएर अनि फेरि रड तत्कालै रड झारेर तत्कालै बुनेर पिसिसी ढलाइ पनि सक्यो।
छ छ छ रडकै बनाउनु पर्छ, आरसिसी नै बनाउनु पर्छ। सकियो,
भनेको त आज कति काम भयो भयो, यति खुसी लाग्छ।
कति काम हो, खुसी लाग्छ। र हाम्रो प्रेम सर धेरैवटा ड्रेन बनाउनुहुन्छ उहाँले। आज उहाँ नै अचम्म परिराख्नु भएको छ, छक्क परिराख्नु भएको छ कि ताकि आजको दिनमा चाहिँ नि सोच्दै नसोचेको काम चाहिँ भयो भनेर भनिराख्नु भएको छ। सबैजना यति बेला यहाँ लाइनमा हुनुहुन्थ्यो, यहाँदेखि अगाडि बढिसक्नु भएको छ। यो किन रडकै बनाइयो भन्ने खालको कुरा पनि अहिले भर्खर हाम्रो प्रेम सरले चाहिँ हामीलाई जानकारी गराइसक्नु भएको छ है त। ल साथीहरू, ओहो दिनेश दाई, दिनेश दाई के हो? ल ठिक छ है। अरे ल दिनेश दाईलाई अगुवाई अथवा लिडर मात्रै होइन, उहाँ चाहिँ भारी पनि बोक्नुहुन्छ भन्ने कुराको। एहे दुईटा दुईटा बोक्नु भएको छ। हामी यहाँ देखिरहेका छौँ हामी अगाडि जान्छौँ। अगाडि के हुँदैछ यहाँ? सकियो होइन त?
सक्यो हजुर। अब आजलाई चाहिँ फेरि
सकियो। चितायो कि बितायो?
खतम गर्नुपर्छ, भइजान्छ, नहुने कुरै होइन।
भइहाल्छ है। मेयर साहबले भन्दै हुनुहुन्थ्यो हिजै सक्नुपर्ने, तर पानी परेको कारणले गर्दा केही हदसम्म हामीलाई चाहिँ बाधा व्यवधान भयो होइन।
त्यो पनि चाहिने चिज हो, त्यसलाई पनि हामीले भन्नु भए उ गर्न हुँदैन।
चाहिने नै चिज हुँदैन,
त्यो एकदम त्यो पनि ठिक। यता के भने 10 रुपियाँको नोक्सान गरेको छ भने उता उसले 20 रुपियाँको फाइदा गरिदिएको छ।
फाइदा गरिराखेको छ।
सबैतिर हेर्नु
यहाँ नोक्सान भने काहीँ न काहीँ फाइदा छ।
फाइदा गरेको छ, गरिरहेको छ, त्यसले जानुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। खुसी हुनुहुन्छ नि?
ल हुन्छ फेरि हजुर,
खुसी हुनुहुन्छ नि आज?
बेखुसी त हुने अर्थै हुँदैन नि।
आज निन्द्रा पनि मजाले लाग्छ होला।
आनन्दसँग
गलेको पनि छ, थाकेको पनि छ।
के गर्ने बनाइयो, बन्यो अब
संरचना बनाइयो होइन, यो संरचना भोलि क्षति भयो भनेदेखि आफूलाई पनि होइन भेट यो हेर्नुपर्छ, खबरदारी गर्नुपर्छ भन्ने हुन्छ नि त, हो कि होइन भन्नुहोस् त?
होइन, बडा गाह्रो त्यो त सही हो, त्यो सही हो, त्यो त सबैले।
मेरो पनि यहाँ श्रम गएको छ भन्ने है।
तर यो दुःख लाग्दो कुरो चाहिँ कहिलेकाहीँ हाम्रो धरानको साथीभाइले त्यो चिजलाई चाहिँ अलिकति मिसयुज गरिदिन्छ र यो दुःख लाग्छ र कहिलेकाहीँ यो नगर्नुपर्ने चिज गरिदिन्छ, मिसयुज गरिदिन्छ।
ओहो ओहो, गरिदिन्छ, त्यो नहोस् भन्ने
त्यो नहोस्, भगवान् आइन्दादेखि त्यो नहोस्। जे भयो भने जसले जसको भए पनि धरानको हो, धरानले खाने हो, त्यो कसैमाथि रिस गरेर चाहिँ नजाउँ।
नचाउ।
बरु व्यक्ति रिसमा आओस् न, मसँग रिस छ भने मसँग आओस् न, कुरा गर, सक्यो।
ओहो ओहो ओहो,
मेरो भनाइ त्यति नै हो। त्यसले गर्दाखेरि कहिले पनि त्यसरी चाहिँ नजानु भन्छ, संरचनालाई चाहिँ नबिगारौँ कसैले पनि। यत्रो खर्च गरेर बनाएको छ, यसलाई जगेर्ना गरौँ सबै मिलेर, यो सबैको लागि हो।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला उहाँहरू अनवरत रूपमा खट्नुभयो। खटिसकेपछि हामीले संरचना पनि बनाउन सक्यौँ। संरचना बनिसकेपछि उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ। र अहिले चाहिँ यो मिक्सरलाई, यो चाहिँ के हो सर?
हजुर, यो क्युब भन्छ सर, यसको यो ल्याब टेस्ट गर्नलाई।
यो के हो? यो ल्याब टेस्ट गर्नको लागि हो यो चाहिँ?
हजुर यो जुन हामीले जुन मसला यहाँ लगाएका छौँ होइन, त्यो मसला चाहिँ यहाँ लगाएको हुन्छ क्या।
ए
अनि यो चाहिँ भोलि टेस्ट हुन्छ, मापदण्डको के छ कसो छ।
ए यो त पानीले भिजेको छ त, यो त पानीले भिजेको छ त,
हजुर होइन, अहिले भर्खर लगाएको आज, अघि अहिले लगाएर यो चाहिँ हामीले यहाँ राख्ने हो क्या सर।
आजको हो,
अब यो टेस्ट।
टेस्ट हुन्छ। हस्, ल्याब टेस्टको लागि चाहिँ नि जुन हाम्रो गङ्गा सरले बोकिराख्नु भएको थियो त्यो चिज हो भन्ने कुरा यति मैले पनि थाहा पाएको छु। दर्शक महानुभाव, समीर चाहिँ तपाईँ कहाँ हराउनु भयो?
आज म काम विशेषले धरान बाहिर गएको थिएँ।
हजुर
ठ्याक्कै अहिले अब ठिक्क सकेर अब त्यहाँ बाँकी रहेछ भने हानिदिनु पऱ्यो भन्दै आएको थिएँ।
हजुर,
सकेछ, भोलि चाहिँ अब फुर्सद हुन्छ।
ओहो, भनेपछि धरान बाहिर हुनुहुन्थ्यो आजको दिनमा।
आज एउटा काम थियो कि मेरो विशेष काम थियो।
हजुर हजुर,
अनि बिहानैदेखि साथीहरूलाई चाहिँ अब ल है साथीहरू भनेर यसो फोनसोन गरियो, यताउति गरियो। अनि म चाहिँ तपाईँको अलिकति धरान बाहिर जानु पर्यो।
के लागिरहेछ तपाईँलाई? आज हामीले सोचे जति काम गर्न सकियो कि अथवा सोचे भन्दा बढी काम गर्न सकियो, के लाग्छ हजुर?
होइन, काम त यहाँनिर अत्यन्तै धेरै राम्रो काम भएको छ। मैले भिडियो तपाईँको अपडेट हेरिरहेको थिएँ, तपाईँको भिडियो चाहिँ मैले हेरिरहेको थिएँ, झलक झलक हेरिरहेको थिएँ।
हजुर,
सबै नभए पनि ठिक्क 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 हेरिरहेको थिएँ। अब काम भन्ने चिज चाहिँ एकदम तीव्र गतिमा अब भोलि यो लाउने रहेछ होइन, अब वाल लाउने काम हुँदैछ।
हजुर हजुर, वाल, हजुर
यस अब यो 4-5 दिनभित्रमा काम सकिन्छ, 2 दिन भयो होइन।
हजुर
जनताको सहभागिता त्यत्तिकै छँदैछ होइन, काम भइराखेकै छ, काम हुन्छ पनि।
हजुर हजुर
अब यो एउटा नमुनाको रूपमा देखिँदैछ होइन, काम हुन्छ, खतरै तरिकाले हुनेछ।
हजुर। जस्तो आज मात्रै यहाँका टिएलओहरू जुन यो नारायण मार्गमा बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ भनाइ के आयो भनेदेखि मेयर साहबले अब यो बाटो जसरी पनि बनाइदिनु पर्यो भनेर चाहिँ उहाँहरू आग्रह अनुरोध गरेर आउनुभयो क्या।
हो हो,
के लाग्छ तपाईँलाई अब मेयर साहबले त यो खानेपानीको ट्याङ्कीको जुन यो कम्पाउन्डसम्म मात्रै हो भन्ने खालको कुरा छ। तपाईँलाई चाहिँ के लाग्छ, के गरे हुन्थ्यो जस्तो लाग्छ?
अनि यस्तो हो, जनताले कोलाबरेट भएर जनता चाहिँ एकीकृत भएर आयो भने यो यहाँको सबै टिएलओहरू मिल्यो भने होइन, जनश्रमदान गर्नको लागि धरानवासी तयारी छन्। हेर्नुहोस्, करिबन 1 करोड 40 लाख बजेट यहाँनिर लाउने सक्ने त अब त्यति साह्रो धेरै अवस्था छैन हेर्नुहोस्।
छैन।
अब केन्द्रले हाम्रो कुरा सुन्दैन, त्यो पनि हामीलाई थाहा छ राम्ररी नै होइन।
हो,
र केन्द्रबाट पैसा ल्याउन सक्ने यहाँ हैसियत भएका नेताहरू पनि छैन। पहिला कुरो त एक दुईजनाले यसो अलिअलि त्यो उ गरेर ल्याउनु अलग कुरो रह्यो।
हजुर हजुर,
र पार्टीगत हिसाबले पार्टीले यो अहिलेकोदेखि होइन, धरानलाई उहिलेदेखिको व्यवस्था गरेर यहाँ भएका त तपाईँको 14-16वटा त सरकारी कार्यालयहरू यहाँबाट अन्यन्त्र सारेर लग्यो भनेपछि यहाँ विकास ल्याउने त कुरा आएन।
छैन,
त्यस कारणले गर्दाखेरि जति सक्दो हुँदोसम्म चाहिँ यहाँनिर हामीले देख्दाखेरि के देख्छौँ भने विकास गर्नका लागि हामी आफै नजुटिकन यहाँ धर छैन। हेर्नुहोस्, केन्द्रलाई धक्का दिने खालको कुनै पार्टीको नेतै छैन यहाँ।
हजुर छैन।
यहाँ त गएर तपाईँको चाहिँ यसो ढ्यापढ्याप पार्ने बाहेक केही पनि तपाईँको हैसियत छैन यहाँ नेताहरू। त्यस कारणले गर्दाखेरि यो 30औँ वर्ष 35औँ वर्षदेखिको एक प्रकारले तपाईँको विभेदमा परेको धरान हो। हामीले अब जनस्तरबाटै हामी उठेका छौँ, जुटेका छौँ, लागेका छौँ। सबैजनाले देश विदेशमा रहनुहुने हाम्रो तमाम दाजुभाइ दिदीबहिनीले सपोर्ट गरेको छ, साथ समर्थन गरेको छ। हाम्रो लागि त्यो महान कुरो छ, त्यस्तो छ।
Thank you so much, धेरै धेरै धन्यवाद। स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङसँग हामी यति बेला थियौँ भने अब भने चाहिँ सम्पूर्ण काम सकिसकेको छ। अब भने मेयर साहबले केही कुरा भन्नुहुन्छ या अथवा रमाइलो हुनेछ, के छ अब त्यस पछाडि अर्को भिडियोमा आउने नै छु, त्यहाँ तपाईँहरूलाई म जानकारी दिने नै छु। चिसो खाने काम भइराखेको छ यहाँ। ल, मेरो मोबाइल यहाँ छ ल, कहिले हाल्नु?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै